सबैजनालाई नमस्ते, म तपाईहरुकै साथी सुदीप पौडेल। फेरि पनि म आज यो EPS topic text book chapter 4 को सम्पूर्ण मिनिङहरू लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरिसक्नु भएको साथीहरूले भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। र अब चाहिँ ढिला नगरी मिनिङतर्फै लागौँ। खाकाउन नजिक, खाकाउन नजिक, खादा जानु, खादा जानु, खाजिगोइत्ता लिएर राख्नु, खाजिगोइत्ता लिएर राख्नु, खोङ्गुवादा अध्ययन गर्नु, खोङ्गुवादा अध्ययन गर्नु। कुकिजलाई के भन्छ? ख्वाजा, ख्वाजा भनेको कुकिज, ख्वाजा भनेको कुकिज। त्यस्तै ख्वाल्यन थोङजाक भनेको सम्बन्धित काम अथवा कार्य, ख्वाल्यन थोङजाक सम्बन्धित काम अथवा कार्य। काल्दा ओछ्याउनु, काल्दा ओछ्याउनु, कुन्नादा भनेको सकिनु, कुन्नादा सकिनु। त्यस्तै कुन्नेदा भनेको चाहिँ सकाउनु, कुन्नेदा भनेको सकाउनु। यो कुन्नादा र कुन्नेदाको फरक चाहिँ तपाईले मेरो यो युट्युब च्यानलको प्लेलिस्ट के छ भन्दाखेरि कोरियन ग्रामर भनेर प्लेलिस्ट छ, त्यहाँ गएर चाहिँ भेट्न पनि सक्नुहुन्छ। त्यस्तै कुथमेत भनेको अन्त्य, कुथमेत अन्त्य। नानबाङ फाङ्सिक कोठा तताउने विधि, नानबाङ फाङ्सिक कोठा तताउने विधि। थोम सहयोग, थोम सहयोग। थोङजाग्वा सामुल भनेको कार्य र सामान, थोङजाग्वा सामुल कार्य र सामान। तात्तु तागे न्यानो गरी, तात्तु तागे न्यानो गरी। तुगौन भनेको तातो, तुगौन भनेको तातो। तुगप्ता तातो हुनु, तुगप्ता तातो हुनु। मारु भुइँ, मारु भुइँ। मासिदा पिउनु, मासिदा पिउनु। त्यस्तै माजिमाक भनेको अन्त्यतिर, माजिमाक अन्त्यतिर। मक्ता खानु, मक्ता खानु। म्याङन्याङ आदेश, म्याङन्याङ आदेश। मूल पानी, मूल पानी। फादाक भुइँ, फादाक भुइँ। फाक बाहिर, फाक बाहिर। फाप भनेको भात, फाप भात। फत्ता खोल्नु, फत्ता खोल्नु। फोदा हेर्नु, फोदा हेर्नु। त्यस्तै फुथुल्ते भनेको जोडिएको बेला, फुथुल्ते जोडिएको बेला। फिग्यक्सिक भनेको अनौपचारिक, फिग्यक्सिक अनौपचारिक। पाङ पाउरोटी, पाङ पाउरोटी। साग्वा स्याउ, साग्वा स्याउ। सेङह्वाल हादा जीवनयापन गर्नु, सेङह्वाल हादा जीवनयापन गर्नु। सलम्याङ वर्णन, सलम्याङ वर्णन। सोथोङादा संवाद अथवा सञ्चार गर्नु, सोथोङादा संवाद अथवा सञ्चार गर्नु। सेफिङ आदा किनमेल गर्नु, सेफिङ आदा किनमेल गर्नु। त्यस्तै सोनहन सिखिदा भनेको घुमाउनु अथवा परिक्रमा गर्नु, सोनहन सिखिदा घुमाउनु अथवा परिक्रमा गर्नु। सुइदा आराम गर्नु, सुइदा आराम गर्नु। सुइबगे सजिलो गरी, सुइबगे सजिलो गरी। सिसुथम भनेको सिस्टम, सिसुथम सिस्टम। शिक्षा भोजन, शिक्षा भोजन। शिक्षा हादा खाना खानु अथवा भोजन गर्नु, शिक्षा हादा खाना खानु। सिनमुन पत्रिका, सिनमुन पत्रिका। सिनबाल जुत्ता, सिनबाल जुत्ता। सिनबारुल सिन्दा जुत्ता लगाउनु, सिनबारुल सिन्दा जुत्ता लगाउनु। त्यस्तै आफाथु भनेको अपार्टमेन्ट, आफाथु अपार्टमेन्ट। आन्दा भनेको बस्नु, आन्दा भनेको बस्नु। असवसियो स्वागत छ, असवसियो स्वागत छ। यर विभिन्न, यर विभिन्न। मोय साल्दा भेला भएर बस्नु, मोय साल्दा भेला भएर बस्नु। यङह्याङ प्रभाव, यङह्याङ प्रभाव। यङह्वा चलचित्र, यङह्वा चलचित्र। ओनुल आज, ओनुल आज। ओदा आउनु, ओदा आउनु। ओन्दोल भनेको घर तताउने विधि, ओन्दोल घर तताउने विधि। योरिहादा खाना बनाउनु, योरिहादा खाना बनाउनु। योछङ अनुरोध, योछङ अनुरोध। त्यस्तै योङअन्दुल भनेको क्रियाहरू, योङअन्दुल क्रियाहरू। उयु दुध, उयु दुध। उन्दोङादा व्यायाम गर्नु, उन्दोङादा व्यायाम गर्नु। त्यस्तै युदे खामुल यङसङ हादा भनेको सम्बन्धको भावना बनाउनु, युदे खामुल यङसङ हादा सम्बन्धको भावना बनाउनु। इराहान यस्तो, इराहान यस्तो। त्यस्तै इक्सुक आधा भनेको बानी पर्नु अथवा अभ्यस्त हुनु भन्ने हुन्छ। इक्सुक आधा बानी पर्नु अथवा अभ्यस्त हुनु। इन्हे कारण, इन्हे कारण। इल्साङ ख्वाल्यन भनेको दैनिकीसँग सम्बन्धित, इल्साङ ख्वाल्यन भनेको दैनिकीसँग सम्बन्धित। त्यस्तै इल्हादा भनेको काम गर्नु, इल्हादा काम गर्नु। इग्दा भनेको पढ्नु, इग्दा पढ्नु। छादा सुत्नु, छादा सुत्नु। छन्थोङ भनेको परम्परागत, छन्थोङ परम्परागत। छन्वाहादा फोन गर्नु, छन्वाहादा फोन गर्नु। छम्दा भनेको जवान हुनु, छम्दा जवान हुनु। छमुन सारामदुल भनेको जवान मान्छेहरू, छमुन सारामदुल भनेको जवान मान्छेहरू। जुस्सु जुस, जुस्सु जुस। छिगुम अहिले, छिगुम अहिले। त्यस्तै छिसोक्दैदा निरन्तरता हुनु, छिसोक्दैदा निरन्तरता हुनु। छिलमुन प्रश्न, छिलमुन प्रश्न। छेक भनेको किताब, छेक किताब। त्यस्तै छुग्याक्दैदा छुट्याइनु, छुग्याक्दैदा छुट्याइनु, यसलाई याद गर्नुहोस्, छुग्याक्दैदा छुट्याइनु।
त्यस्तै छुइआदा आराम लिनु, छुइआदा इराम सरी आराम लिनु। छिङ्गुदुल किरी भनेको साथीहरू सँगै, छिङ्गुदुल किरी साथीहरू सँगै। त्यस्तै अर्को छ खफी भनेको कफी, खफी कफी। अनि थाल्लाकादा हटाउनु, थाल्लाकादा हटाउनु। टेलिभिजन टेलिभिजन, टेलिभिजन टेलिभिजन। फाइफु भनेको पाइप, फाइफु भनेको पाइप। त्यस्तै हाङ्गुके छ्वासिक मुनवा कोरियाको भूमिमा बस्ने संस्कार, हाङ्गुके छ्वासिक मुनवा कोरियाको भूमिमा बस्ने संस्कार। हाङ्गुकिन्दुल कोरियनहरू, हाङ्गुकिन्दुल कोरियनहरू। हानब्याङ भनेको एक बोतल, हानब्याङ एक बोतल। त्यस्तै ह्यन्दे भनेको आधुनिक, ह्यन्दे आधुनिक। र अन्तिममा रहेको मिनिङ छ ह्युसिक भनेको आराम, ह्युसिक भनेको आराम।